किन भन्न खोजेको भन्नुहुन्छ भने यो हेल्दी लिभिङमा जो सक्सेस भएको छ, जो अनसक्सेस छ, जो सफल छ, जो असफल छ, त्यो असफल हुने किन असफल भयो भन्दा अर्को कुनै कारण होइन, कोही यो कम्पनीबाट केही हुन्छ भन्ने कुराको आशै नभएर। उसलाई जति कोसिस गर्नुहोस्, कहाँ जानुभयो हाम्रो सर? हाम्रो यहाँ के अरे हाम्रो भीम सर, भीम सरको फेरि कहानी अलग छ। उहाँ फेरि कछुवा गतिमा चल्या चलै चल्या चलै सधैँभरि चल्या चलै गरेर मात्रै पनि सक्सेस भइन्न कि मिलाउनु पनि जान्नुपर्छ। हेर्नुहोस् है, तब यहाँनिर के भइदियो भन्नुहुन्छ भने हाम्रो गोमाजी, विष्णुजी अनि हाम्रो म्यामको नाम के अरे कल्पनाजी। अब हजुरको हेर्नुहोस् त डाउनलाइनमा कति ठुलो बिजनेस आएको छ, म हेरिरहन्छु तपाईँको बिजनेस होइन। अब हेर्नुहोस्, अब तपाईँहरूको जुन बिजनेस आइरहेछ नि, फिर भी तपाईँहरूले चाहे जस्तो रिजल्ट आउनु नआउनुको मेन कारण भनेको यो भित्ताको पछाडि 20 लाख रुपियाँ छ भन्ने कुरा थाहा नपाउनु। यहाँ छ भन्ने कुरा थाहा पाउनुहुन्थ्यो भने तपाईँ 100% तपाईँ यो बिजनेसमा त्यही हाम्रो अहिले जो घिसिङ म्याम त 5 दिनमा क्राउन डाइरेक्टर डियुसिटी बनाए जस्तै तपाईँ यहाँ भएको कुनै पनि अनुहार बन्न नसक्ने भने कुनै पनि हालतमा हुनुहुन्न। तपाईँको बारेमा मलाई सब थाहा छ। तपाईँ इन्सुरेन्समा राम्रो गर्नुभएको छ, गरेको होइन? जुनसुकै क्षेत्रमा पनि तपाईँ राम्रो गर्नुभएको छ, गरेको हो कि होइन भन्नुहोस् त? अनि त्यत्रो काम गर्न सक्ने मान्छे यहाँ किन असफल भयो? यहाँ किन असफल भयो भन्नुहुन्छ भने यसको प्रमुख कारण भनेको यहाँबाट के हुन्छ भन्ने कुरा थाहा नपाएको हो कि नै? यही नै होइन मेन कारण। जस्तै आज हामीले बोलाएको एक दुईजना अरू स्टार डाइरेक्टरहरू आउनु भएको छैन, उहाँहरू किन आउनु भएको छैन भने यहाँबाट केही हुन्छ भन्ने कुरा थाहै छैन। उहाँले यसलाई झाकेर पनि हेर्नुहुन्न र यो त यस्तै रहेछ भनेर नर्मल बाहिरी सतहको कुराको पछाडि लाग्नु भएको छ। यहाँबाट पाइन्छ के भन्ने कुरा खोज्नु भएको छैन। नखोजेपछि यहाँ जति नै बोलाम, यहाँ खसी काटेर ल आज भेस्टिजको अफिसमा खाना खानुको व्यवस्था छ भन्यो भने नि त्यो मान्छे आउनेवाला छैन। कुरा बुझ्नुभयो कि किन आउनेवाला छैन? किनभने यहाँबाट केही हुन्छ भन्ने कुरा उसलाई आशै छैन। कुरा बुझ्नुभयो कि नै? त आशा नभएको काममा झुल्नु भुल्नु अल्मलिनु रुमल्लिनु भनेको बेकार हो। आशा जहाँनिर आशै छैन भने त्यहाँ भुल्नु झुल्नु कुरा बेकार, त्यहाँ भुल्नुको अर्थ छैन। बुझ्नुभयो? र जुन कुराबाट यहाँबाट प्राप्त हुन्छ भन्ने कुरा थाहा छ, त्यहाँ फेरि अल्मलिएर बस्नुको अर्थ हुँदैन। ल हेर्नुहोस्, ज्यानी माया घिसिङ।
मान्छे पनि
मान्छे पनि हिरोनी जस्तो, हिरोनी त उहाँको त उहाँ कतिको हिरोनी रहेछ भने त उहाँ त पासाङ ल्याङको शेर्पा भन्दा नि महा हिरोइन रहेछ। 5 दिनमा नेपालको र इन्डियाको डाइरेक्ट सेलिङको इतिहासमा 5 दिनको पिरियडमा डियुसिटी लेभल जसलाई 5 वर्ष 8 वर्ष 10 वर्ष लाग्छ, त्यो लेभल उहाँले 5 दिनमा क्रस गर्नुभयो भने उहाँलाई हाम्रो देशको राष्ट्रपतिभन्दा कम मान्दिनँ,
राष्ट्रपति भन्नु
कम मान्दिनँ। उहाँलाई त हाम्रो चाहिँ मेगा ब्याङ्कको सिइओ हुनुहुन्छ नि, के अरे नाम उहाँको रञ्जना देशराज बराबर मान्छु मैले। एउटा लेडिज मेगा ब्याङ्कको सिइओ हो नि त, हो कि नै भन्नुहोस् त? रेखा थापा जस्तो हिरो रहेछ ऊ। रेखा थापा त फेरि हिरोइन भन्नु होला, हिरो नै हो फेरि। उसको फिल्ममा अरू साइड साइड हुन्छ, ऊ मेन भएपछि हिरो भएन। ल हेर्नुहोस् त, गर्न चाह्यो भने देखियो भने अब उहाँको इन्कम त 8-10 लाख महिनाको कमी त कोही पनि जाँदैन नि त, कोही जाँदैन। अब हेर्नुहोस् त, त्यो इन्डस्ट्रीमा तपाईँ हुनुहुन्छ तर तपाईँलाई त्यो कुरा थाहा छैन। तपाईँ त्यो इन्डस्ट्रीमा हुनुहुन्छ तर तपाईँलाई त्यो कुरा थाहा छैन। थाहा नभएपछि पाइन्न। अब थाहा छ तर अर्को कुराको अभाव छ। त्यो कुरा के कुराको अभाव होला? शङ्का छ, अविश्वास छ, शङ्का लागेको छ, यो बिजनेसमा अविश्वास लागेको छ। त्यो शङ्का अविश्वास भएको ठाउँमा चाहिँ लाख कोसिस गरे पनि सफल भइँदैन, लाख कोसिस गरे पनि सफल हुँदै भएन। दौडिने त दौडिरहेको छ तर खुट्टा भाँचिन्छ कि भाँचिन्छ कि भाँचिन्छ कि भनेर दौड्यो भने के हुन्छ? डेफिनेटली खुट्टा भाँचिन्छ, भाँचिन्छ कि नै भन्नुहोस् त? दौडिन परेको छ, उसले खुट्टा सम्झिँदै हिँड्यो भने त के हुन्छ त? ऊ त सफलता हुँदैन। तर हाम्रो यो इन्डस्ट्रीमा यो भेस्टिज तपाईँको डाइरेक्ट सेलिङ इन्डस्ट्री हेल्दी लिभिङ नेपालको जुन यो प्लेटफर्म छ नि, यो प्लेटफर्मलाई के गर्दै नगर्ने, के बुझ्दै नबुझ्ने, बुझेपछि मजाले बुझेर अगाडि विश्वासका साथ तपाईँ हिँड्नु भएन भने चाहिँ यहाँ रहनुको कुनै अर्थै हुँदैन। कोही सामान किन्ने खाने, सामान किन्न त पाइयो, आइडी निकालेको त सामान किन्नलाई होला कि होइन, सामान किन्ने र खाने मात्रै कामको लागि अहिलेसम्म भइरहेको छ। यहाँनिर तपाईँहरू लिडर बनेर म आफैले नै के गर्छु भनेर चाहिँ के गर्नुहुन्छ, कोही पनि हुनुहुन्न। कोही पनि हुनुहुन्न भन्ने भने फेरि तपाईँहरू हुनुहुन्छ अरे, तपाईँ हुनुहुन्छ भने बाटो पाउनु भएको छैन। र हामी के चाहन्छौँ, तपाईँलाई अब यस्तो एजुकेसन सिस्टम दिन चाहन्छौँ जसले तपाईँ सक्सेसको सक्सेस, सक्सेसमाथि सक्सेस, सक्सेसमाथि सक्सेस प्राप्त गर्नुहोस्। त्यसको लागि यो ट्रेनिङको आयोजना गरिएको हो र यो ट्रेनिङको अब सुरुवात हो। नेपालमा हेल्दी लिभिङ नेपालले एजुकेसन सिस्टम लन्च गरिसक्यो। एजुकेसन सिस्टम लन्च गर्यो भनेको के, यसले अब व्यक्तिलाई सफल बनाउने तरिका। अब हेर्नुहोस्, हिजोको दिनमा हामी आएर सिएनटी गर्थ्यौँ, प्रोडक्टको ट्रेनिङहरू हामीले गराउँथ्यौँ, हो कि नै भन्नुहोस् त? कतिचोटि म आएँ प्रोडक्टको ट्रेनिङ गराउनलाई, धेरैचोटि आएँ कि नै? अब हाम्रो सुखको दिन आयो, अब हामीले सिएनटी गर्नु पर्दैन। सिएनटी अब कसले गराउँछ? कम्पनीले खुद गराउँछ। यहाँ आउँदै हुनुहुन्छ तपाईँले यो लकडाउनको बेलामा हाम्रो भेस्टिजको एउटा नेपाली लेडी हुनुहुन्छ नि, डक्टर डाइटिसियन, नाम बताउनुहोस् कतिजनालाई थाहा छ? ल नाम बताउनुहोस्। सुमन छेत्रीको नाम कतिजनाले सुन्नुभएको छ? यसो हात उठाउनुहोस् त। सुमन छेत्रीको नाम सुन्नेले मात्रै उठाउने है। ओके ल हस्, thank you. Suman Chhetri भनेको नेपालको छोरी, हेल्दी भेस्टिज डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा इन्डियाको टप ट्रेनर। उहाँले के गर्नुहुन्छ त, डाइटिसियन, तपाईँको यो सप्लिमेन्टको ट्रेनिङ गराउनुहुन्छ। उहाँ चाहिँ भेस्टिजको जब होल्डर। अब हेल्दी लिभिङ नेपालले के गरिदियो त, सुमन छेत्रीलाई नै नेपाल ल्याइदियो। लगातार सेड्युल आएको छ, हेर्नुहोस् त। भोलि कहाँ छ? भोलि बुटोलमा ठुलो ट्रेनिङ छ, हेर्नुहोस्। भोलि होइन पर्सि 3 तारिक, 3 तारिकमा बुटोलमा सुमन छेत्रीको सिएनटी ट्रेनिङ छ एक। त्यसपछि फेरि 4 तारिकमा छैन, 5 तारिकमा फेरि नेपालगञ्जमा छ सिएनटी। फेरि 6 तारिकमा छैन, 7 तारिकमा फेरि कहाँ छ त? हाम्रो यहाँ कहिले? 5 तारिकमा हाम्रो यहाँ छ हेर्नुहोस्। 5 तारिकमा अब भेस्टिजको के छ त? सिएनटी ट्रेनिङ यहाँ छ। अब हामीले के गर्ने हो, हिजो तपाईँले जोडेको नेटवर्क जति छ त्यसलाई यहाँ ल्याइदिने, कम्पनीले ट्रेनिङ दिन्छ, हामीले मान्छे सिर्फ ल्याइदिने मात्रै। अब उहाँले ट्रेनिङ गराउँदाखेरि त्यो सप्लिमेन्टको बारेमा यस्तो मजाले अपरेसन गरेर भन्नुहुन्छ। जस्तै तपाईँलाई कुनैलाई प्रब्लम छ, रोग छ, कुनै मानिलिउँ तपाईँलाई रोग छ, तपाईँले उठेर अब यहाँ सोध्न सक्नुहुन्छ, मलाई यो रोग छ, कुन कुन सप्लिमेन्ट खाने, यो सप्लिमेन्टले कसरी मेरो रोग निको हुन्छ त? तपाईँले यो प्रश्न सोध्न नछोड्नु, यो प्रश्न सोध्नलाई नबिर्सिनु होला। मलाई यो प्रब्लम छ, कुन सप्लिमेन्ट खाने र यसले चाहिँ यो खाँदामा कसरी ठिक गर्छ त, यसको एउटा साइन्टिफिक रिजन बताउनुहोस् न भनेर तपाईँ सोधेर हेर्न सक्नुहुन्छ। अनि उहाँले क्लियर बताउनुहुन्छ। भनेपछि त अब तपाईँको मान्छे जति बिरामी मात्रै लिएर जोड दियो भने पनि तपाईँको चाहिँ त्यो म्यानको ट्रेनिङमा बसिसकेपछि अटोमेटिकली तपाईँको टर्नओभर आइहाल्छ। भन्छ हिजो हामीले आएर ट्रेनिङ गरेका थियौँ, आज हामीले ट्रेनिङ गर्नु परेन, कम्पनीले खुद गराउँदैछ। र 7 तारिकमा काठमाडौँमा एकै दिनमा 3टा प्रोग्राम छ। एउटा भेस्टिजको एम्बेसडरले गराउँदैछ, हेल्दी लिभिङको अफिसको अगाडिपट्टिको होटेलमा। एम्बेसडर भनेको त साराको तपाईँको यो भेस्टिज कम्पनीकै सल्लाहकार हो, त्यसको एउटा ट्रेनिङ छ। अर्को ट्रेनिङ फेरि सुमन छेत्रीको फेरि अर्को ट्रेनिङ छ। अब सुमन छेत्री मात्रै यसपालि 5-6 ठाउँमा जाँदै हुनुहुन्छ, 5 ठाउँमा जाँदै, बुटोल, नेपालगञ्ज, पोखरा 3 ठाउँ, इटहरी 4 ठाउँ र काठमाडौँ 5 ठाउँ। अब तपाईँको नेटवर्क 5 ठाउँमा छ त तपाईँले के गर्नु पर्यो भने जहाँ जहाँ सुमन छेत्री हुनुहुन्छ त्यहाँ त्यहाँ तपाईँका मान्छेलाई पुऱ्याइदिने मात्रै काम। हिजो नेटवर्क बनाउँदै गइयो, अब कम्पनीले राखेको ट्रेनिङमा हाम्रा मान्छे त्यहाँ जाऊ भनेर पठाउने मात्रै हो। अनि पठाइसकेपछि त मजाले ट्रेनिङ लिएपछि त सप्लिमेन्ट किन खानु पर्दो रहेछ भन्ने कुरा चाहिँ उहाँले क्लियर बताउनुहुन्छ। उहाँले जब बताउनुहुन्छ नि सकियो कुरा, तपाईँले अनि भन्नै पर्दैन सप्लिमेन्ट खान, तपाईँलाई सोध्दै सोध्दैन, उसले आफै किन्छ, आफै खान्छ, आफै प्रयोग गर्छ। अनि बिजनेस अटोमेटिक चल्यो कि नि? बिजनेस अटोमेटिक चल्छ कि छैन? चल्दैछ हो। यो कुराको बारेमा हामीलाई राम्रोसँग नलेज भएन, जसको कारणले आज हामी पछि परिरहेको। अब हेर्नुहोस् है, अब भेस्टिज किन गर्ने?
भेस्टेज गर्नेका उद्देश्य के हो? तपाईँहरू यहाँ कतिजना नयाँ हुनुहुन्छ होला, स्पेसल डाइरेक्टरहरूको मात्रै आज ट्रेनिङ गर्न खोजेको, किनभने डाइरेक्टरलाई त थाहा छ नि त, प्रोडक्ट खाएको हुन्छ, प्रोडक्टको बारेमा थाहा हुन्छ, प्लान सो हेरेको हुन्छ, 10 पटक प्लान सो नगरी नहेरिकन डाइरेक्टर बनिन्न, बनिन्छ? 10 चोटि प्लान सो हेरिसकेको हुनाले चाहिँ हामी चाहिँ डाइरेक्टर बन्ने त हो नि, त्यसै त बनिन्छ त सर भन्नु। हजुर कुन डाइरेक्टर हो? ग्रोथ त हो नि त, होइन? कतिचोटि प्लान सो हेरियो भने त, अनि हजुर आफैले त प्लान सो देखाउनु भएको छ कि नै? देखाउनु त भएको छ नि होइन? र आजको ट्रेनिङमा प्लान सो कसरी गर्ने, हामीलाई धेरै कुरामा हाम्रो कन्फ्युजन छ कि म त्यो मेटाउन चाहन्छु कि कहाँबाट प्लान सो गर्ने त्यो कुरा पनि थाहा छैन। कुनै सेमिनार गर्नु पऱ्यो भने सुरु कहाँबाट गर्ने त्यो कुरा पनि हामीलाई थाहा छैन। कसरी गरे एउटा मान्छे नयाँ मान्छेलाई कसरी भन्ने त्यो पनि थाहा छैन। फोनबाट के कुरा भन्ने भने ट्याक्कै त्यो मान्छे मिटिङमा आउँछ त्यो पनि थाहा छैन। म्यासेज लेख्दा के कुराको म्यासेज लेख्यो भने त्यो मान्छे ट्याक्कै यहाँ आउँछ त्यो पनि थाहा छैन। आज म यो कुरा चाहिँ म तपाईँहरूलाई आज प्र्याक्टिकल गराउने छु। तपाईँले कपी नल्याए तापनि मोबाइल त ल्याउनु भएको छ, ल्याउनु भएको छ नि होइन? मोबाइल सबजनासँग छ नि। म भन्छु तपाईँले म्यासेज त लेख्न सक्नुहुन्छ नि, म भन्छु तपाईँले लेख्ने, मोबाइलमा लेख्ने। त्यो म्यासेज आज तपाईँ हामीले साथीहरूलाई पठाउँछौँ। भोलि हाम्रो यहाँ सेमिनार छ, भोलि हाम्रो चाहिँ यहाँ सेमिनार छ। तपाईँ आफ्नो टिमलाई कसरी बोलाउने भन्ने कुराको आज हामी डेमो हेर्छौँ, डेमो गर्छौँ। कस्तो म्यासेज पठाउँदाखेरि चाहिँ तपाईँको मान्छे टक्कै आउँदो रहेछ भन्ने कुराहरू हामीले म सिकाउँछु। र त्यो डेमो हेरेर आज हामीले चाहिँ यहीँबाट 10 मिनटको टाइमभित्र कतिजनालाई भोलिको लागि चाहिँ कार्यक्रममा बोलाउन सकिँदो रहेछ म सिकाउँछु। र हामी यहाँ प्र्याक्टिकल गर्छौँ। भोलिको यो हल सब प्याक हुन्छ हाम्रो टिम, अर्को टिममा नो इन्ट्री। आज हामीले यहाँ कार्यक्रम गर्नुको पछाडिको मेन कारणै यही हो कि अफिस बन्द भएको दिनमा कार्यक्रम गरेपछि त अरू आउने। यहाँ हाम्रो टिम बाहेक अरू टिमको छ? छैन नि होइन? त्यो हाम्रो टिम बाहेक अरू टिमको बोलाउने पनि यहाँ मलाई बडो समस्या परिरहेको छ। म तपाईँलाई सुनाउन चाहन्छु। चितवनमा हुनुहुन्छ एकजना एलिना परियार भन्ने, अस्ति नै पनि यहाँ आउनुभएको थियो। उहाँ आज चाहिँ स्टार डाइरेक्टर हुनुभयो। स्टार डाइरेक्टर एलिना परियार चाहिँ आज चाहिँ स्टार डाइरेक्टर हुनुभयो। 8 कक्षा पास हो, जस्ट 8 कक्षा पास हो। धेरै बोल्ने होइन, बोल्दा पनि एकदम सुस्त बोल्ने, शिर झुकाएर बोल्ने, यसो बोल्नु पऱ्यो नि सिधा यसरी हेरेर नबोल्ने, यसरी बोल्ने। त्यो लेडिज आज चाहिँ स्टार डाइरेक्टर भएर, स्टार डाइरेक्टर हुँदा सायद कार फन्ड सुरु हुन्छ, तपाईँलाई थाहा छ। प्लान सो त हेर्नु भएको नि, स्टार डाइरेक्टर भएपछि कार फन्ड सुरु हुन्छ। उहाँले गाडी किन्नुको लागि अब उहाँ कम्पनीले उहाँलाई पैसा दिन्छ। अनुहार हेरेर कम्पनीले पक्ष र पनपक्ष त गर्ने खाले कम्पनी त होइन। डाइरेक्ट सेलिङको इतिहासमा नेपालमा 9वटा कम्पनीले लाइसेन्स लिएका छन्। 9वटा कम्पनीमा एउटा मात्रै कम्पनीले हो ब्याङ्कमा पैसा पठाउने, अरू कुनै पनि कम्पनी ब्याङ्कमा पैसा पठाउने। तपाईँलाई यो जानकारीको लागि यो रेकर्ड नहोस्, रेकर्ड भने बाहिर नहोस्, किनकि हामीलाई अहिलेको चुनाव जस्तो गर्नु छैन। अहिलेको चुनावमा के छ, देश बनाउनुतर्फ छैन, कुनै अर्को पार्टीलाई लडाउनुतर्फ ध्यान छ। यस्तै छ कि छैन सर? यस्तै छ कि छैन? देश बनाउनुको लागि चुनाव हुँदैछ र अहिले? बिल्कुल हुँदै छैन। अहिले के को लागि चुनाव हुँदैछ? एउटालाई थिचेर, एउटालाई किचेर, त्यसको टाउकोमा टेकेर आफू अगाडि जाने र 5 वर्ष रमाउने, यसकै लागि त चुनाव हुँदैछ के होइन? त हाम्रो बिजनेसमा के हुन्छ? यहाँ म किन आएको? मलाई टर्नओभर ल्याउनको लागि आएको त। यहाँबाट यसै पनि हाम्रो 50,000को टर्नओभर आएको पोखराबाट हो नि, 49,000, 49,000 भनेको कतिको कारोबार छ? 25 लाख। पोखराबाट यसै पनि 25 लाखको कारोबार आउँछ भने दोबारा म यहाँ आउनुपर्ने जरुरी छ त? लु भन्नुहोस् त, दोबारा यहाँ आउन जरुरी छ? र चितवनमा मलाई एउटा साथीले के सोध्नुभयो भने, तपाईँको यस्तो राम्रो बिजनेस रहेछ, किन टिचरहरूलाई, किन डक्टरहरूलाई, किन वकिलहरूलाई नभनेको, किन तपाईँको टिममा त 8 कक्षा पास, 10 कक्षा पास, गृहिणीहरू, महिलाहरू मात्रै छ भनेर एउटाले मलाई प्रश्न सोध्यो। अनि मैले के भनेँ भने, डक्टर त डक्टर आफैमा डक्टर भइगयो नि, इन्जिनियर त आफैमा इन्जिनियर भयो, टिचर त आफैमा पढे लेखे टिचर बन्यो, उसको त जिन्दगी चलिरहेछ। चल हामी तल्लो लेभलको मान्छेलाई पनि माथिल्लो लेभलमा पुऱ्याइदिउँ त हाम्रो के जान्छ त? तल्लोको एकदम 8 कक्षा पढेको मान्छेलाई नम्बर 1 बिजनेसम्यान बनाएर हेरौँ न त कस्तो हुँदो रहेछ। त्यसै कारणले मैले ती व्यक्तिलाई लिएर मैले चाहिँ एउटा इक्जाम्पल सेट गर्न खोजेको र गर्वका साथ भन्छु, आज वर्षमा कम्तीमा नि 10 जनाभन्दा साथीहरू 20,000 30,000 महिनामा बढी कमाइरहेका छन्। मेरो घर वरिपरिको मान्छेहरू। ल भन्नुहोस् त, भने यो काम राम्रो हो कि होइन भन्नुहोस् त। 8 कक्षा पास जसले आज स्टार डाइरेक्टरहरू महिनाको म्याक्सिमम 1 लाखसम्म इन्कम गर्न सकिन्छ, म्याक्सिमम 1 लाख रुपियाँ कमाउन सक्ने 8 कक्षा पास लेडिजलाई बनाइयो। लाग्यो होला एक वर्ष, मलाई एक वर्ष भयो उहाँ जोइन भयो, तर लाख रुपियाँ कमाउन सक्ने त बनाइयो नि त। योभन्दा अर्को एक्जाम्पल सेट के चाहिँ गर्नु पर्यो समाजमा? हाम्रो समाजमा 8 कक्षा पासले लाख रुपियाँ कमाउने बनाउन सकिन्छ भने 12 पास गरेकोलाई 20 लाख कमाउने बनाउन सकिन्न? ल भन्नुहोस् त। तर एउटै मात्रै मान्छेलाई बनाउन सकिन्न। त्यो मान्छे के हो? त्यो मान्छे लास्टै इगोइस्ट, पोजिटिभ माइन्ड हुँदै नभएको, खालि नेगेटिभ मात्र। मेरो एउटा साथी छ हेर्नु, खालि नेगेटिभ, खालि नेगेटिभ, 24 3 वर्षमा जोइन गराएको, म सँगसँगै जोइन गराएको, सँगसँगै जोइन गराएको, अहिलेसम्म सिल्भर डाइरेक्टर पुगेको छ। खालि नेगेटिभ। आज पनि उसलाई डाउटै लागिरहेको छ, चल्छ र यो कम्पनी भन्छ हिजो पनि। अब मलाई हाँसो लाग्यो, 3 वर्ष भइसक्यो, कहाँबाट कहाँ पुगिसक्यो। अहिले हाम्रो कम्पनीमा कति लाख मानिसहरूको सहभागी छन् त मलाई बताउनुहोस्, कसलाई थाहा छ? ट्याक्क कसलाई थाहा छ? 3 वर्ष 4 वर्ष हेल्दी लिभिङ र वेल्दी ट्रेड हुने बेलादेखि अहिलेसम्मको पिरियडमा हेर्ने भने कति व्यक्तिहरू भेस्टिजमा आबद्ध छन् कसलाई थाहा छ? तपाईँलाई थाहा छ म्याम? हजुरलाई थाहा छ सर? तपाईँलाई थाहा छ? सरलाई थाहा छ? ल भनिदिनुहोस् सर, एक्ज्याक्ट थाहा भयो? हजुरलाई थाहा छ? एक्ज्याक्ट म तपाईँलाई भन्छु, 12 लाख, 12 लाख भेस्टिजियन डिस्ट्रिब्युटरहरू छ। कति? 12 लाख। 3-4 वर्षको पिरियडमा 12 लाख मानिसहरू यतातिर तानिन्छन् भने अबको 3-4 वर्षको पिरियडमा 2,40,000 मान्छे जोइन नहोला? ल भन्नुहोस्। हामीलाई हिजो प्रोडक्ट अर्डर गर्दा 5 दिन 7 दिन लाग्छ। हिम्मतले फोन गर्दाखेरि त घरिघरि फोनै उठाउन मन नलाग्ने, फोनै उठा, अब फेरि उही प्रब्लम आयो, फेरि प्रोडक्ट आइन्छ कि क्या, मलाई फोन आयो भन्ने लाग्थ्यो। आज तपाईँको अगाडि ब्रान्च छ, यो ब्रान्च पनि हाम्रै पावरमा आएको होइन र? हामीले हाली मर्दी गर्नुको लागि होइन। आज हामीले यो हल युज गरिरहेको छैनौँ, गरिरहेको छौँ। अब यहाँबाट कति फाइदा लिने भन्ने कुरा त हाम्रो कुरा हो नि त, तपाईँको ड्रिम कति हो नि त, होइन? र हामीलाई मेन कुरा के थाहा भएन भने कहाँबाट सुरु गर्ने, कसरी काम गर्ने, यहाँबाट कति आउँछ त्यो कुरा हामीलाई थाहै भएन, अन्धाधुन्द भइदियो। त्यही कुरालाई मिलाउनुको लागि, सुरु ट्याक्कै गर्नको लागि, स्कुल सुरु गर्नको लागि, स्कुलिङ सुरु गर्नको लागि अब ट्रेनिङको व्यवस्था गरिएको छ। अब तपाईँलाई कसरी प्रोग्राममा बोलाउनु त, आज पनि तपाईँले बोलाउनु भयो होला एक दुईजनालाई, तर आउनु भएन। एक दुईजनालाई बोलाउनु भयो होला तर आउनु भएन। आउनु भएन किन भन्ने कुरा तपाईँको म्यासेजमा दम भएन, तपाईँको बोलीमा दम भएन, तपाईँको बोलीमा त्यो पावर भएन, तपाईँको बोली बोल्ने तरिका भएन, त्यसले गर्दा नआएको त हो। तपाईँलाई म आज सिकाउँछु कि के लेखेर पठाउनु पर्दो रहेछ, के भनेर म्यासेज गर्नु पर्दो रहेछ, के भनेर कल गर्नु पर्दो रहेछ। त्यो कल गर्नुहोस्, भोलि यो हल पुरै भइहाल्छ। त्यो कुरा म तपाईँलाई सिकाउन चाहन्छु। कुरा बुझ्नुभयो? त्यो यो बन्न त तपाईँ सम्भव छैन। अहिले जो लेडिजको यहाँ फोटो आयो, यतिको बन्नलाई तपाईँहरूको यहाँ भएको जो कोही पनि सम्भव छ। एकजना बिन्दिका शिवाकोटी भन्ने हुनुहुन्छ, तपाईँ 21 वर्ष होइन, उहाँ लेडिज पनि 21 वर्ष हुनुहुन्छ। त्यो बिन्दिका शिवाकोटी अहिले डायमन्ड डाइरेक्टर, 2 वर्ष 3 वर्ष अगाडि ऊ पनि जोइन भयो डायमन्ड डाइरेक्टर। यस्तो प्रकारको व्यक्तिसँग उहाँको भेट भयो। नेपाली उपभोक्ता संरक्षण महासङ्घ, नेपाली प्रोडक्टहरूको संरक्षण महासङ्घ, नेपाली जनताको लागि बनेको।